हामीले डिफर्मरहरू धेरै पढिसक्यौँ है, बेन्ड पढ्यौँ, यिनीहरू यो यहाँदेखि हामीले यहाँसम्म पढ्यौँ, तर यो क्यामेरा पढाएको छैन, यो क्यामेरा हामी पढ्दैनौँ, अरू नै क्यामेरा युज गर्छौँ है पछि। अब आज हामी स्क्वाइज एन्ड स्ट्रेच भन्ने छ के, यो के हो भन्ने हेर्छौँ है त। एउटा अब्जेक्ट ल्याउँ, अब यसको कामै हेर्नु है त। यसको कामै के हो भन्दाखेरि म पहिला अलिकति डिफिनेसन दिन्छु तपाईँलाई। यसो खुम्चाउँछ पनि स्ट्रेच पनि गर्छ, भनेको एनिमेसन दिन। जस्तै अस्ति मैले तपाईँहरूलाई जिगलको पढाउँदाखेरि त्यसमा नि एनिमेसन युज भएछ नि, भनेको अब यी डिफरहरू चाहिँ एनिमेसनको लागि एकदमै आवश्यक पर्ने चिज हो है। यसलाई तपाईँहरूले नजरअन्दाज नगर्नु होला। हेर्नु है त, अब यसलाई यसको चाइल्ड बनाउनु भयो है। अब यसको प्यारामिटरहरू हेर्नु पऱ्यो कि यसको प्यारामिटरले के काम गर्दो रहेछ भन्ने चिजहरू हेरौँ त। एउटा नर्मल एउटा अब्जेक्ट हो नि, त्यसलाई कसरी यसले चाहिँ मोडिफिकेसन गर्छ त। हाम्रो जति पनि डिफर्मरहरू मैले सुरुदेखि भन्दैछु, यो डिफर्मरहरू चाहिँ तपाईँलाई एनिमेसनै दिनको लागि यो राखेको हो। एनिमेसन स्मुथ बनाउनु पर्यो, तपाईँले बनाएको काम स्मुथ हुनु पर्यो कि, त्यसको लागि युज हुने यो सबै डिफर्मरहरू हो। यो डिफर्मर मध्येमा यो डिफर्मरले पनि अब कसरी काम गर्दो रहेछ त भन्ने चाहिँ तपाईँले बुझ्नुभयो भने हेर्नु है, हेर्नु ल। भनेको अर्को कुनै अब्जेक्ट ल्याउँ है त मैले, तर अब्जेक्ट ल्याएपछि तपाईँले सेगमेन्टहरू हुनु पर्यो। तपाईँको सेगमेन्ट बिनाकोमा काम गर्दैन है, सेगमेन्ट हुनु पर्यो। सेगमेन्ट भएन भने काम गर्दैन भनेर कस्तो काम हुन्छ भने अब यहाँ हेर्नु है त, यसको मैले पुरै सेगमेन्ट घटाइदिन्छु ल है। अब गर्दैन होइन, गर्छ, तर कस्तो मजा आउँदैन कि। अब तपाईँलाई यस्तै चिज मात्रै चाहिएको छ भने त ठिक छ होइन, नत्र भए तपाईँको कुनै पनि अब्जेक्टको चाहिँ सेगमेन्टहरू चाहिँ एकदम जति धेरै भयो त्यो डिफर्मरले त्यति मजाले त्यति स्मुथसँग काम गर्छ है। भनेको हामी मोसन ग्राफी भन्ने बित्तिकै अटोमेटिक स्मुथनेस हुनु पऱ्यो कि, यसो हेर्दा पनि क्याची, तपाईँको क्रिएटिभिटी माइन्ड आफ्नो दिमागमा कुरो भयो। तर मोसन ग्राफीमा चाहिँ के हुन्छ भन्दाखेरि मान्छेले क्रिएटिभिटी आउँदैन, तर उसलाई मोसन चाहिँ एकदम राम्रो आउँछ कि, त्यो मान्छेले पनि जागिर मस्त खाएर बसेको हुन्छ कि, किनकि अरूले दिएको क्रिएटिभिटीलाई आफूले उसले चाहिँ मोसन ग्राफीबाट चाहिँ एकदम फ्लो एकदम ब्युटिफुलसँग चाहिँ प्रेजेन्ट गरिदियो भने त्यो डिजाइन बेस्ट हुन्छ नि त होइन। त्यही भएर यी मोसन ग्राफीमा यसको टुल्सहरू अब हेरौँ है त। अब यसले के काम गरिरहेछ त, टपले के काम गर्दो रहेछ हेरौँ है। हामीले टपलाई पनि एनिमेसन दिएर हेर्न सक्छौँ यसरी के गरेर है, के रहेछ त तपाईँको सेन्टरको कामले के गर्दो रहेछ हेरौँ है। बबल्स टाइप गर्न मिल्यो नि त है। अब बटमले हेरौँ है, बटम भागमा मात्र इफेक्ट गर्छ है, हेर्नु है। एस्पेक्ट हेर्नु है, भनेको यसले बिचबाट चाहिँ ठ्याक्क लाएर है, भनेको अब तपाईँहरूले बुझ्नु हुन्छ भन्ने यो लाग्छ है मलाई। यो किनकि यो टुल्सको जुन प्यारामिटरहरूलाई जुन प्रोपर्टिजहरू हुन्छ होइन, हरेक मैले तपाईँहरूलाई भनेको छु कि डिफररहरूको प्यारामिटर र प्रोपर्टिजहरूलाई चाहिँ सहीसँग चलायो भने एउटा राम्रो स्मुथनेस मोसन ग्राफी भन्छ है। यो प्यारामिटरहरू चाहिँ यो सबै जुन प्रोपर्टिज प्यारामिटरहरू छ नि, यसलाई चाहिँ हामीले इन्डिभिजुअली जस्तै तपाईँले गर्नुभयो यहाँ रेकर्ड यहाँनिर जस्तै ल अब एक मिनट ल म यत्तिकै सुरुमा यो छ ल है, यहाँनिर मैले एनिमेसन के राखिदिन्छु ल, हेर्नु है। अब तपाईँको यहाँ 32मा 30 फ्रेममा जाँदाखेरि चाहिँ यो प्यारामिटरलाई मैले यति पुऱ्याएँ है। यो पुऱ्याएपछि फेरि है के लाउने है, के लाउनु चाहिँ फेरि तपाईँले इन्डिभिजुअल चलाइसकेपछि प्रत्येकमा की चाहिँ लाउनै पर्छ है, छोड्नु भयो भने त्यो तपाईँको आउँदैन, त्यो तपाईँले बुझ्नुभयो। फेरि मेरो की नै लागेन सर, हजुरको लागेको थियो, मेरो चाहिँ लाग्दै लागेन भनेर नभन्नु होला। किनकि हेर्नु प्रत्येक अलिकति मात्रै हल्का 1% किन तपाईँले चेन्ज नगर्नु, प्रत्येकमा की चाहिँ लाउनु पऱ्यो कि, की लागेपछि चाहिँ नयाँ की फ्रेम युज हुन्छ कि, त्यो पुरानो कीलाई उसले रिप्लेस गरेर नयाँ की युज हुन्छ है।
अब जस्तै यो फ्याक्टर युज गरेँ मैले होइन, अलिकति सानो गर्छु ल। अब फेरि म यो टपमा जान्छु है, टपमा जाँदाखेरि फेरि म यस्तै गर्नु है, तपाईँ यस्तै गर्नु, अनि ठ्याक्क कहाँनिर पुग्दाखेरि यो टपमा, अब मलाई टपमा मात्रै चाहियो अरे ल, टपमा फेरि प्यारामिटरको यहाँनिर छ नि प्रोपर्टिजमा गएर की फ्रेम गर्छु है। यहाँ गरिसकेपछि तपाईँको यसलाई फेरि अलिकति अलिकति लगभग लगभग कति 38 फ्रेममा आएपछि यसलाई अलिकति घटाइदिन्छु है, अनि फेरि की फ्रेम लाउँछु है। ल एकचोटि कस्तो भयो हेरौँ है त हामीले। भनेको यसरी युज हुँदो रहेछ नि त प्यारामिटरलाई कसरी चलाउने। अब मैले यहाँ त थोरै फ्रेममा लगाइदिएको छु, अब यसलाई अलिक धेरै गर्नुभयो भने त्यही अनुसारको हुन्छ ल है त। एकचोटि फेरि स्मुथ नै बिस्तारै आयो नि त होइन। अब यसको यो स्मुथनेस बढाउनु पऱ्यो भने यहाँनिर यसको स्मुथनेसहरूमा हेर्नु होला ल है त। यसरी अब्जेक्टहरू घुमाएर हेर्ने कि आफूलाई कस्तो अनुसारले कतापट्टिबाट चाहिँ तपाईँले स्ट्रेच गर्ने हो त्योहरू चाहिँ तपाईँ आफैले हेर्न सक्नुहुन्छ है। अब स्मुथनेस हेर्नु है, यहाँनिर यो स्मुथनेस कति बढाउने है, स्टार्टपट्टिबाट गर्ने कि इन्डपट्टिबाट, इन्डपट्टिबाट गर्नलाई पछाडिको है यो भनेपछि यसमा कुनै गाह्रो छैन, तर कसरी काम गर्छ भनेर चाहिँ भन्नु पऱ्यो नि त। भनेपछि अब मैले यो तपाईँलाई यो एउटा स्फियर ल्याएर त्यसलाई चाहिँ मैले एउटा डिफर्मर युज गरेँ, डिफर्मरको प्यारामिटर भने, यी प्यारामिटरले यसरी काम गर्छ भनेर मैले भने। भनेपछि यो अब प्यारामिटरहरूलाई चाहिँ तपाईँले बिस्तारै चलाउँदै जानु पऱ्यो कि यसले के काम गर्दो रहेछ, कसरी हुँदो रहेछ होइन। यसलाई सकेसम्म अझ सानो गराएर हेर्ने कि, किनकि अहिले यो गर्दाखेरि तपाईँले केही गर्नु परेन कि, तपाईँ चलाउनुहोस्, रेकर्डिङ गर्नुहोस्, तपाईँलाई यो फुल आउनुपर्छ भन्ने छैन। अनि जब हामी एनिमेसनमा क्यामेरा युज गर्छौँ, क्यामेरा गर्ने बेला त कुन भाग फोकस गर्ने भन्ने हुन्छ कि, त्यो फोकस गर्ने भागलाई यसरी ल्याएर जुम गरेर हेर्छौँ। जस्तो कति अब 50 mm को क्यामेरा युज गर्छौँ होइन, अब 35 mm ले युज गर्ने कि, कति कुन एङ्गल टप भ्यूबाट गर्ने कि होइन, होइन लो एङ्गलबाट गर्ने कि, कुन एङ्गलबाट गर्ने त, त्यो नलेज त हुनु पऱ्यो नि। हो एनिमेसन तपाईँले डिफर्मर युज गरेर एनिमेसन जति नै गर्न सक्नुभयो, तर त्यो देखेको सबै आउनु पऱ्यो भन्ने होइन कि हाम्रो भिडियोमा। हाम्रो भिडियोमा भनेको चाहिँ मैले सुरुदेखि नै एउटा भनेको थिएँ कि ढोका खोल्दाखेरि पुरै ढोका देखाउनु परेन कि ढोकाको ठ्याक्क यो खोलेको मात्रै देखाउनु भनेर। भनेको जुन चिज चाहिने हो तपाईँको फोकस अन अब्जेक्ट हुनु पऱ्यो कि, विषयवस्तु के हो, मान्छे बाहिर जाने छ भनेर बाहिर जाने ढोका खोलेर पुरै कोठा देखाएर ढोका गर्नु परेन कि, ठ्याक्क ढोका खोलेको जस्तो ठ्याक्क देखाएर सर्ट मान्छे बाहिर गयो भने त सर्टमा युनिकनेस आयो कि, पुरा कोठा कसले हेरेर बस्न हुन्छ भनेको। त्यही भएर त भन्छ मोसन ग्राफीमा तपाईँको मोसन क्रिएटिभिटी हुनु पऱ्यो है। भनेको मोसन तपाईँले जसरी नै युज गर्न सक्नुभयो, तपाईँले प्यारामिटरहरू चलाएर जसरी गर्न सक्नु, तर लास्टमा हामीले जुन निकाल्ने फ्रेम चाहिँ एक्चुअल हाम्रो देखाउनु पर्ने के हो पार्ट, त्यसलाई फोकस गरेर देखाउने कि। एनिमेसन त पुरै देखाउन सकियो नि त नि होइन, अनि हामीलाई चाहिने भाग मात्रै युज गर्छौँ कि त्यसरी। यो यसले के काम गर्दो रहेछ त भनेर आफूले नै हेर्ने है, हेर्नु है, हेर्नु प्रत्येकले है। अब मैले यहाँ देखाइरहेको छु, अब यहाँ अब क्युबहरू बनाउने यस्तोहरू, जस्तै यसको ऊ पनि अन गर्दा हुन्छ है। मैले सुरुदेखि नै भनिरहेको छु तपाईँहरूलाई होइन, यो के के खास नि मैले अब नर्मल पनि यो आउटलाइन चाहिँ देखाइनँ भने चाहिँ के हुन्छ भने तपाईँले कहाँनिर चाहिँ हाम्रो के भइरहेछ भनेर ठ्याक्क थाहा नहुन सक्छ कि हामीलाई पनि होइन, त्यसले के काम गरिरहेछ भनेर हामीलाई ठ्याक्कै यसरी हेर्दा चाहिँ ए यहाँ यस्तो भइरहेछ भन्ने बुझ्न सजिलो हुन्छ है। किनकि पछि हामीलाई यो जस्तै तपाईँले रेन्डर गर्दा पनि यो आउने होइन कि, त्यो लाइन आउने होइन नि त, तर हामीलाई चाहिँ कतिले काम गर्दाखेरि के भइरहेछ भनेर बुझ्नु चाहिँ पऱ्यो। अनि सेगमेन्टहरू योहरू जुन छ नि अब्जेक्टको यो सेगमेन्टहरू चाहिँ एकदमै बढाउनु होला है, किन डिफर्मरहरू गर्दै हुनुहुन्छ। अब रेडियस चाहिँ नगर्नु, धेरै ठुलो नबनाउनु, सानै भए नि हुन्छ होइन, तर यो चाहिँ यो सेगमेन्ट चाहिँ बढाइदिनु कि, किनकि स्मुथनेस आउँछ है तपाईँको काममा, एकदम राम्रो स्मुथनेस आउँछ। जस्तै हेर्नु न यस्तो गरेर नै अब यही चिज बनाउनु पऱ्यो भने त टन्नै टाइम लाग्छ नि त नि इन्डिभिजुअल्ली होइन, अब यही चिज यति गर्नलाई टाइम लाग्छ नि त होइन। अब तपाईँको यति गरेर तपाईँलाई यस्तो अब्जेक्ट चाहिने रहेछ भने यत्तिकै बनाएर यत्तिकै राख्न नि युज गर्न सक्नुभयो तपाईँले होइन। यहाँनिर ठ्याक्कै एउटा गरेर हुन्छ, यहाँनिर ठ्याक्कै एउटा ऊ टेक्स्ट लेखिदिएर यो तपाईँको एउटा 3D जस्तो एउटा स्ट्यान्ड जस्तो नि हुनसक्छ। तपाईँले जसरी प्रेजेन्ट गर्न सक्नुहुन्छ होइन। मिल्छ। अब यसैभित्र जस्तै अब मैले यहीभित्र पनि एउटा टेक्स्ट छिराउनु पऱ्यो अरे ल है त, म आर मात्रै लेख्छु ल, यो छ नि। अब यो आर लेटर चाहिँ यो भित्र गाडिएको जस्तो हुनु पऱ्यो अरे मलाई, बुझ्नुभयो नि, यो गाडिया जस्तो हुनु पऱ्यो अरे है। यहाँनिर जानु, यो बुली भन्ने छ, मैले अस्ति नै भनेको थिएँ, यो बुली ल्याउनु अनि यो टेक्स्ट र यो छ नि यहाँ छिराउने है। अब कुन चाहिँ अगाडि छिराउने कुन चाहिँ पछाडि चाहिँ त्यो चाहिँ यसो हेरेर गर्दा हुन्छ। यो हेर्नु त छिरिसक्यो, ल हेर्नु त यसरी छिरिसक्यो है, मिल्छ। जस्तै तपाईँले सेपहरूलाई पनि यसरी छिराउन सकियो कि। ल है, हामी विषयवस्तुतिर छिराउँ ल, विषयवस्तुमै छिराउँ ल। अब त्यसलाई त्यसरी गर्न सकियो भनेर मैले तिमीहरूलाई भने है। अब भनेपछि यो डिफर्मर युज गरेर होइन तपाईँको यसरी घटाउन नि सकियो। ल हेर्नु है, तपाईँको एउटा जस्तो सेप पनि बनाउन सकियो। अब जस्तै मैले अब यसमा चाहिँ मैले एउटा सिलिन्डर ल्याउँछु ल, सिलिन्डर ल्याएर सिलिन्डरको हाइट सेगमेन्टहरू बढाइदिन्छु अनि यो सेगमेन्टहरू पनि बनाइदिन्छु। अब यसलाई पनि फेरि चाइल्ड गर्छु है, चाइल्ड बस्नु अर्को नयाँ ल्याउँछु ल, नयाँ ल्याएर चाइल्ड बनाएँ। सुरुमा आउँदा चाहिँ यसले केही पनि इफेक्ट गरेको हुँदैन है, यो पछि चलाइसकेपछि मात्रै यसले इफेक्टहरू गर्छ है। योहरू चाहिँ कस्तो यसरी स्ट्रेचहरू गर्न सकियो। अब जस्तै यसैलाई ल है त, अब म यहाँ एउटा चिज म तपाईँलाई देखाउँछु है त, एक मिनट एकछिन ल भाइ नबोल्नु ल। जस्तै मैले यहाँ तपाईँको के गर्नु पऱ्यो भन्दाखेरि यसमा गएर यहाँ की लगाएँ है, अनि कीलाई लगेर यो की लगाएँ होइन, अनि तपाईँको 90 फ्रेममा गएर मैले यसलाई माथि यहाँ लगाएँ, अनि बिचमा आउँदाखेरि यहाँ आउँदाखेरि मैले यसलाई यसरी माथि लगेँ है, अनि यो पनि यहाँ की फ्रेम लगाएँ। अब एकचोटि के भयो एकचोटि हेरौँ ल। जस्तै यो भयो नि होइन। अब यसमा हामीले हेरौँ त यो अब डिफर्मरले कसरी काम गर्दो रहेछ भन्ने चिज है। ल यसमा तपाईँले की लाउनु भयो अनि यहाँ पुग्दाखेरि यहाँनिर पुग्दाखेरि तपाईँको यो लाम्चो भयो होइन, अनि फेरि की लाउनु है। की लगाएपछि फेरि तपाईँको लास्ट फ्रेममा पुगेपछि तपाईँको फेरि की पुरानै स्टेपमा ल्याइदिनु है, अनि फेरि की लगाउनु है। अब एकचोटि हामी के भयो भन्ने फेरि प्ले गरेर हेर्छौँ ल। यसरी जस्तै हामीले अब्जेक्टहरूलाई की लगाएर उ गर्न नि सक्यो। अब यो थोरै मात्रै जस्तै एक मिनट ल, म अर्को चिज पनि भन्छु तपाईँहरूलाई। जस्तै यो स्ट्रेच गरेको ठाउँमा छ नि तपाईँको, यसलाई थोरै मात्रै गर्नु ल, यति मात्रै गरौँ, प्ले गरेर हेरौँ ल। ठ्याक्क माथि गयो, ट्याक्क आयो कि। यसरी स्ट्रेच पनि गर्न सक्यो नि त, कस्तो स्मुथनेस आएको छ तपाईँहरूको। भनेपछि तपाईँले कुनै पनि अब्जेक्टलाई चाहिँ माथि लगेर उ गर्न सक्यो नि त। अब जस्तै तपाईँको यो स्ट्रेचमा हेर्नु है त, स्ट्रेच हुँदाखेरि के भएछ भन्दाखेरि तपाईँको फुलेको मात्रै छ, अब भित्र छिरेको नि निकाल्न सक्यो, तपाईँले बाहिर पनि यसको की लगाउन सक्यो नि त, ठुलो सानो जस्तो नि गर्न सक्नुभयो। अनि त्यो सँगसँगै लाम्चो पनि गर्न सक्नुभयो, यस्तो पनि गर्न सक्नुभयो होइन, तपाईँको ठ्याक्क चाहिन्छ। अब तपाईँको ठ्याक्क यस्तो हुँदा चाहिँ एउटा यहाँ अब्जेक्ट पुक्क लगाएर तपाईँको प्रडक्ट पनि निकाल्न सक्नुभयो। अब जस्तै मैले यी तपाईँलाई देखाउँछु है त, यो ठ्याक्कै यतिमा जाँदाखेरि यो छ, यो ठ्याक्कै यहाँ आउँछ। यसलाई हामीले फ्रेमहरू बढाउन सक्छौँ ल, 150 फ्रेम गर्छु ल, 150 फ्रेम गर्छ हो। यति आउँदाखेरि तपाईँको यहाँ नै आइसकेपछि यतिमा आउँदाखेरि यो के लगाउँ, अनि अलिकति अगाडि आउँदाखेरि यसलाई फुल्ली लगाउँ है, यो के लगाउँ, यसलाई मैले परसम्म राखिदिन्छु, यतितिर राखिदिन्छु। अनि यो ठ्याक्क यो यस्तो भयो यो। अब यो हुँदाखेरि चाहिँ लगभग एउटा तपाईँले कुनै एउटा प्रडक्ट बनाउनु भयो अरे, लगभग यसलाई मैले प्रडक्ट माने है एकछिनको लागि, मैले यहाँ एनिमेसन मात्रै यसलाई देखाउन खोजेको कसरी हुन्छ काम भन्ने। अब यो हुँदाखेरि अब यसको प्यारामिटरमा जाउँ, यसको प्यारामिटरमा गएर चाहिँ तपाईँले यहाँ अगाडि गएर अलिकति अगाडि फ्रेममा गएर यहाँ क्लिक गर्नु है यो प्यारामिटरको यसमा है, तपाईँको वाइ एक्सिसमा है। अनि तपाईँको अब यतिमा गइसकेपछि तपाईँको यो प्रडक्ट चाहिँ स्वाट्ट निस्किनु पऱ्यो अरे है। हजुर ए सबै मिल्छ, तपाईँले यहाँ स्केल गर्ने, स्केल गर्न मिल्यो, रोटेसनको रोटेसन गरेर। अहिले मैले त अब एउटा चिज यसरी हुन्छ भनेर सिकाइरहेको छु नि त होइन। अब तपाईँले रोटेसन पनि गर्न सक्नुभयो, जे पनि गर्न सक्नुभयो। अब जस्तै यो ठ्याक्क यस्तो भयो होइन, यसरी। अब यो हामीले एनिमेसन दियो, तर यस्तो गर्दाखेरि चाहिँ एउटा के हुनु पऱ्यो भन्दाखेरि तपाईँले बुझ्नु पऱ्यो, यहाँ हेर है त, यहाँसम्म आउँदाखेरि छ नि, हो यो भाग छ नि, हो यो भागबाट अब हामी गर्दाखेरि चाहिँ यो भागभन्दा यो अगाडि चाहिँ यसलाई छ नि, यसको अब्जेक्ट स्केलहरू चाहिँ छ नि, यसलाई घटाइदिने कि एकदमै जिरो बनाइदिने, अनि यसको नि एनिमेसन दिने कि। अनि जस्तो यस्तो गर्दाखेरि यहाँ देखिएन नि त, अनि यसरी आयो नि त, बुझ्नुभयो नि, भनेको यो देखिएन, यसरी आयो नि त है, कति सजिलो छ नि त। भनेको तपाईँको यस्तो हुँदाखेरि यसरी प्रडक्ट निस्केर, जस्तै तपाईँले अब हामी कुनै एउटा अब्जेक्ट बनाउनु भयो लिक्विड फर्म, लिक्विड फर्म भयो, जस्तै मैले भोलि अब तपाईँहरूलाई यो डिफर्मरमा चाहिँ के हुन्छ भन्दाखेरि यो कोलिजन भन्ने छ, कोलिजनले कसरी इफेक्ट गर्छ भन्ने चिजहरू गराउँछु है। किनकि हजुरहरू आज अलि ढिलो आउनुभयो, ढिलो आउनुको कारणले गर्दा मैले यो आज भनिनँ कि, नत्र मैले आज एउटा मात्र जुन यो स्ट्रेच छ नि यसको मात्र भने स्क्वाड एन्ड स्केचको, तर तपाईँहरूलाई मैले आज खास कोलिजन पनि पढाउँछु भन्ने थियो कि, किनकि धेरै पढाएर फेरि तपाईँहरूले बुझ्नुहुन्न, त्यही भएर यही एउटा मात्रै आज डिफर्मरको यसैको काम गरौँ भनेर। अब यही एउटा डिफर्मर गरेर पनि यसरी गर्न सकिँदो रहेछ। अब तपाईँको यो त भयो कि यो भयो, तपाईँले अब ठ्याक्क क्यामेरा एङ्गल चलाउनु पर्ने हुन्छ। अब चाहिँ तपाईँको एनिमेसन सकिसकेपछि चाहिँ तपाईँले के गर्ने भन्दाखेरि क्यामेरा ल्याउने, यसरी ल्याएर चाहिँ अब क्यामेरालाई यहाँनिर लक गर्ने होइन, क्यामेरा लक गर्ने, अनि त्यसपछि यो क्यामेराको प्यारामिटरहरू युज गर्ने होइन। अब कुन हामी क्यामेरा कति यतिबाट चाहिँ सुरु गर्छौँ भनेर यसरी जुम गर्नु पऱ्यो कि। यो जुम गरिसकेपछि मात्रै अनि तपाईँको यो क्यामेरालाई छ नि एनिमेसन दिने कामहरू हुन्छ हाम्रो। अब यसलाई चाहिँ तपाईँको अब सुरुको फ्रेममा जाउँ है त। तपाईँले यसमा चाहिँ अब गएर फोकस कतिको राख्ने, यहाँबाट ल हाम्रो त्यो ट्याक्क निस्किँदैछ भने यसरी गरेर यहाँ पनि तपाईँले लक गर्नु पऱ्यो एनिमेसन कि। अनि तपाईँको यो एक्सेस छ नि, यक्स एक्सेस, अब जस्तै माथि गयो नि त तपाईँको होइन, एक मिनट ल, यहाँनिर गइसकेपछि तपाईँको मेरो यो क्यामेरा चाहिँ यो यहाँनिर ठिक्क छ। अनि यसमा नि के लाउने, यो गर्दाखेरि अब यसलाई त अब धेरै मुनि गयो नि, अब यसलाई चाहिँ कुन एक्सेसमा है, यो पनि दुइटै अन गरौँ ल। यो यहाँनिर ठिक छ, यो दुइटै ठिक छ। यहाँनिर पुग्दाखेरि चाहिँ मलाई यो एक्सेस यस्तरी चाहियो, फेरि यसमा पनि क्लिक लगाउनु है त। अब हाम्रो के भयो त हेर है त, क्लियरली देखियो नि त, प्रडक्ट आयो यसरी, यो छ, यो सँगसँगै यसरी प्रडक्ट आयो नि त, निस्कियो भने चाहिँ यो क्यामेरा जे भने फोकस पोइन्ट भयो नि है। अब तर हामी क्यामेरा छुट्टै पढ्दाखेरि यो कसरी फोकस हुन्छ भनेर नि छुट्टै पढ्छौँ है। तर आजको हाम्रो विषयवस्तु भनेको चाहिँ यो स्क्वाज एन्ड स्ट्रेच मात्रै हो कि, भनेको यसले के काम गर्छ, यो डिफर्मरको काम के रहेछ भन्ने चिज चाहिँ तपाईँहरूले बुझ्नुभयो है त। ल आजको डिफर्मरको।